यो यहाँ चाहिँ सुक्खा धान 2 छ। यो सुक्खा धान 2 चाहिँ तराईको लागि विशेष गरी समुद्र सतहदेखि लिएर 550 मिटर हाइटसम्मको लागि यो धान हामी सिफारिस गरेका छौँ। नेपाल सरकारले सिफारिस गरेको छ। सुक्खा धान 2 को उत्पादकत्व करिब 2.5देखि 3.5 मेट्रिक टन रहेको छ। यसमा चाहिँ यो चाहिँ सुक्खा क्षेत्रमा यसमा सुक्खाको जिन हुन्छन् है, QDTY 12.1 हुन्छन्। त्यो जिनले गर्दाखेरि यसले सामान्य पानीको भरमा पनि राम्रो धान उत्पादन दिने गर्छन्। त्यसै कारणले यो धान अहिले जुन सुक्खा क्षेत्रमा खडेरीको जुन सम्भावना बोकेको छ त्यस्तो ठाउँमा यो धान लगाउँदाखेरि अलि राम्रो हुन्छ, उत्पादन राम्रो दिन्छ। अरू धानहरू जुन नर्मल धानहरू छन् तिनीहरूभन्दा यसको चाहिँ उत्पादन र उत्पादकत्व राम्रो हुन्छ सुक्खा क्षेत्रको लागि। जबकि यो नर्मल कन्डिसनमा पनि लगाउन सकिन्छ र सुक्खा कन्डिसनमा पनि लगाउन सकिन्छ। यसको बिउ पाउनलाई हामीले कृषि ज्ञान केन्द्रहरू, त्यसै गरी कृषि विकास कार्यालय, सम्बन्धित नगरपालिका, गाविसका कृषि शाखाहरूमा हामी त्यो सोधपुछ गर्न सक्छौँ। त्यसै गरी नार्कका देशभरिका विभिन्न यो स्टेट कृषि ज्ञान केन्द्रहरू छन्, सरी, यो कृषि अनुसन्धान केन्द्रहरू छन्, त्यहाँबाट पनि हामीले के लिन यसको बिउ चाहिँ पाउन सक्छौँ। यसको मूल्य त ठाउँ अनुसार भर पर्छन्, करिब 75 रुपियाँदेखि लिएर यो 100 रुपियाँसम्म हुन्छन्। त्यसमा पनि गभर्मेन्टले अनुदान दिने गर्छन्, 50% अनुदान दिन्छन्। मलाई लाग्छ 30-35 रुपियाँ पाउँछ होला।